यही नक्कली हो। मेरो बुढोले पटक पटक बोलाउने, 6-6 महिना भेट्न जाने।
दर्शकबिन, श्रीमानले दार्जिलिङकी सुनिता प्रधानलाई सौता लाएर फरार भएपछि धरधरी रुँदै श्रीमती नुवाकोटबाट मिडियामा आएकी छिन्।
कहाँ गएको भए तँलाई केलाई चाहियो भन्थ्यो,
श्रीमानले?
खाने दिएको छ, लाउन दिएको छ भन्थ्यो, चुप लाएर बस भन्थ्यो। त्यसरी तर
तपाईँको श्रीमान चाहिँ बाहिर बाहिर जानुहुन्थ्यो।
दर्शकबिन, नुवाकोटकी 45 वर्षीय सञ्जमाया तामाङलाई दार्जिलिङकी सुनिता प्रधानले आफ्नो श्रीमान खोसेर लगिदिएपछि अहिले न घरकी न घाटकी भएकी छिन् सञ्जमाया तामाङ।
श्रीमानले कहिले कहिले आउनुहुन्छ तपाईँ बसेकोमा?
आउँदैन। 18 महिना भइसक्यो नआएको।
के भन्नुहुन्छ? दिदी नमस्ते, लास्ट फ्यापुला आरामै हुनुहुन्छ?
आरामै छ।
तपाईँको नाम हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो सन्जमाया तामाङ।
तपाईँ नुवाकोट कहाँ बस्नुहुन्छ?
मेरो बस्ने घर चाहिँ त्यो कानले नै हो। हाम्रो माइती चाहिँ भठार,
नुवाकोटको कानले भन्ने ठाउँमा बस्नुहुन्छ।
घर चाहिँ घर
नुवाकोटको तारकेश्वर गाउँपालिका कि नगरपालिका?
गाउँपालिका।
गाउँपालिका वार्ड नम्बर 5 कानलेमा बस्नुहुन्छ।
हजुर, घर चाहिँ जगतबहादुर लामा।
तपाईँको श्रीमानको नाम त? जगतबहादुर लामा।
हजुर।
कसरी विवाह भयो जगतसँग तपाईँको र तपाईँको श्रीमानको?
अब माग्न आएको आएको गर्छ अनि दिइहाल्यो, अनि बिहे भइहाल्यो।
कति सालमा विवाह थियो तपाईँको?
खै 19 वर्षमा गरेको, साल त थाहा भएन मैले त, धेरै सानो।
धेरै सानो। कति वर्षको हुनुभयो अहिले?
अहिले त 45 भयो होला नि।
कसरी अनि तपाईँलाई सौता लाग्यो? त्यो दार्जिलिङको प्रधान दिदी भनेर भन्नुभएको छ, त्यो केटीको नाम थाहा छ तपाईँलाई?
थाहा छ मलाई, नाम पनि थाहा, त्यसको बच्चा पनि रहेछ दुईवटा, सबै थाहा मलाई।
के हो नाम त्यसको सौताको?
सुनिता भने।
सुनिता प्रधान।
हजुर।
कहाँ भेटेछ तपाईँको श्रीमानले अनि कहिले सौता लाउनु भयो त्यसरी?
मलाई त्यो भेट्ने त कहीँ केही पनि थाहा भएन। अनि पहिले पहिले चाहिँ घुम्न जाने भन्थ्यो
तपाईँको श्रीमान कता जाने भन्थ्यो?
दार्जिलिङ, खै भन्दैन थियो पहिले त।
अनि त्यस पश्चात के के भयो
अनि कहाँ गएको भए तँलाई केलाई चाहियो भन्थ्यो,
श्रीमानले?
खाने दिएको छ, लाउन दिएको छ भन्थ्यो, चुप लाएर बस भन्थ्यो। त्यसरी तर
तपाईँको श्रीमान चाहिँ बाहिर बाहिर जानुहुन्थ्यो, दार्जिलिङ पनि जान्छु भन्नुहुन्थ्यो।
भन्थ्यो नि पहिले पहिले त डाँट्दै हिँड्थ्यो, पछि पछि चाहिँ हो मैले बिहे गरेको, जे गरे नि गर्दा तैँले भन्थ्यो।
छोराछोरी के छ तपाईँको?
छोरा छ एउटा, छोरी एउटा, दुवै।
छोरा कहाँ हुनुहुन्छ? कति वर्षको हुनुभएको छ छोरा चाहिँ?
छोरा 24 साल।
कहिले कहिले मन दुख्छ होला है? श्रीमानले कहिले कहिले आउनुहुन्छ तपाईँ बसेकोमा?
आउँदैन। 18 महिना भइसक्यो नआएको।
के भन्नुहुन्छ? के भन्नुहुन्छ फोन गर्दाखेरि?
नआउने तिमीसँग त नआउने भन्छ नि।
तिमीसँग नआउने म बस्दिनँ भन्नुहुन्छ है? तपाईँलाई मागेर विवाह गर्नुभयो, छोरा पनि रहेछ 18 वर्षको, छोरी पनि रहेछ। छोरी कतिमा पढ्दै हुनुहुन्छ अहिले?
छोरी त ब्याचलर हो अहिले।
अहिले ब्याचलर पढ्दै हुनुहुन्छ।
हजुर
धेरै दुःखले तपाईँले यो एउटा रुम भाडा लिएर बस्नुभएको रहेछ है।
हजुर।
कति तिर्नुपर्छ रुमको?
7,500 दिनुपर्छ।
7,000 रुपियाँ। अनि श्रीमानलाई फोन गर्दाखेरि त्यसरी
उठाउँदैन, फोनै उठाउँदैन नि मेरो त।
तपाईँको फोन काटिदिनुहुन्छ।
काट्न नि काट्दैन, उठाउन नि उठाउँदैन, फर्काउन नि फर्काउँदैन।
तपाईँले त्यस्तो तपाईँको श्रीमानलाई त्यसो नराम्रो भन्नुभएको हो र कि किन त्यसो गर्नुभयो?
है मैले त्यसरी नहिँड चाहिँ भनेको, त्यही नहिँड भनेकै नराम्रो लाग्यो होला नि त्यसलाई।
त्यो केटीसँग नहिँड्नु भन्नुभएको थियो,
त्यसरी नहिँड भनेर भनेको त्यो नराम्रो लाग्यो होला, अर्को त केही नि भनेन।
परिवार छ, हाम्रो बच्चा बच्ची छ भनेर भन्नुभएको थियो, सम्झाउनु भएको थियो।
त्यस्तो चाहिँ भनेको थियो। टेर्दैन, जति सम्झे नि 6-6 महिनामा हराइहाल्ने, त्यहीँ गएर जाने रहेछ। पहिले त होइन घुम्ने भन्यो, दसैँमा त्यहीँ मान्न जाने, कतिवटा दसैँ त्यहीँ मान्न गयो।
तपाईँको श्रीमान त्यसरी जानुभयो।
हजुर।
तपाईँको माइतीहरूले पनि सम्झाउनु भयो होला श्रीमानलाई,
माइतीहरूले नि सम्झायो, वडामा नि छलफल नि भइसक्यो, नटेर्ने क्या, डन भल्टेर्ने खालि।
जहिले त्यसो भन्नुहुन्थ्यो। पहिला पहिला चाहिँ तपाईँ बसेको यो रुममा आउनुहुन्थ्यो।
पहिले पहिले त आउँथ्यो, यहीँ आउँथ्यो, अहिले नआएको चाहिँ अब यो असौजले चाहिँ 18 लाग्यो आजदेखि चाहिँ।
कति वर्ष भयो त्यो नेवार्नी केटीलाई विवाह गरेको, प्रधान दिदीलाई विवाह गरेर लगेको कति वर्ष भयो?
4 वर्ष भयो भनिरहेको छ तिनीहरूले।
हजुर।
पहिले पहिले चाहिँ होइन मैले बिहे गरेको होइन भनेर मलाई डाँड्यो, त्यति बेला चाहिँ मरेको थियो कि अब त्यसको बुढी।
अह
पहिले त डाँड्यो नि होइन कि होइन भन्यो, कति डाँड्यो। मैले हस्पिटलमा त्यसलाई डेङ्गु लाग्ने बेलामा एक हप्ता भर्ना गरेँ टिचिङमा बुढोलाई।
अह अह
त्यति बेला नि मैले त्यही कुरो सुन्यो, बिहे गरेको भनेर सोध्यो मैले बेडमै, होइन है होइन भन्यो। अहिले चाहिँ हो हो भन्छ, जे गरे नि गर भन्छ,
अहिले चाहिँ तँसँग बस्दिनँ भन्छ।
मसँग बस्दिनँ।
श्रीमानले त्यसो भन्दाखेरि कस्तो लाग्छ दिदी?
ए कति दुख्छ कति जल्छ नि भित्र।
छोराले के भन्नुहुन्छ विदेशबाट?
छोरोले के भन्छ, टेन्सन नलिनु मम्मी भन्छ नि, छोरीले पनि भन्छ।
छोरीले चाहिँ? तपाईँको श्रीमानले पनि यति बेला हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ श्रीमानलाई?
म त कोडोमै आऊ भनेको नि, खै सकेसम्म त कोडोमै आऊ भनेको नि।
यहाँ आउनु,
नआउने कति भनिसक्यो हामीले त कोर्टमै आऊ भनेर छोरीले कति भन्यो, छोरीले कति भन्यो, छोरीले मुख लाग्छ, छोरोसँग नि मुख लाग्छ, छोरीसँग नि मुख लाग्छ, मलाई झन् देखेको आउँदैन।
तपाईँले यहाँ बोलाउँदाखेरि कहिल्यै आउनु भएन। छोराछोरी हुर्क्यो, विवाह गर्ने उमेर भयो, बुहारी ल्याउने उमेर भयो, ज्वाइँ ल्याउने उमेर भयो भनेर तपाईँले भन्दाखेरि मान्नुहुन्न।
त्यसको बिहे गर्ने उमेर नै होइन नि त छोराछोरी बिहे गर्ने बेला।
तपाईँले सम्झाउँदाखेरि सम्झिनुहुन्न कहिले पनि।
सम्झिनु न, जे हुने भइसक्यो, खालि जे हुने नआउने नै भन्छ, त्यसै भन्छ।
छोरीले बोलाउँदा के भन्नुहुन्छ? जहिले त्यसै भन्नुहुन्छ। तपाईँको सौता जो अहिले दार्जिलिङमा छिन् ती प्रधान बहिनी, उहाँले पनि यो भिडियो हेरिराख्नु भएको छ, त्यो प्रधान दिदीले, उहाँलाई के भन्नुहुन्छ
म त त्यसले त छोड्नै पर्छ भन्ने, यहाँ आउनै पर्छ भन्ने हो। यहाँ एकचोटि छलफलमा आउनै पर्छ। त्यो नआएसम्म त्यसले दुःख दिनेसम्म दिइसक्यो, मलाई रुवाउनेसम्म रुवाइसक्यो दुईजनाले।
दार्जिलिङबाट?
आउनै पर्छ, यसले जिगार्नै पर्छ, झिक्नै पर्छ, यसले बुढो चाहिँ झिक्नै पर्छ। म त त्यही भन्छु।
तपाईँको श्रीमान जगतपट्टिको पनि छोराछोरी जन्मिएको रहेछ उता?
त्यो त थाहा भएन चाहिँ छैन भनिरह।
छैन भनेको छ है।
हजुर,
अनि त्यो केटी चाहिँ कस्तो कन्ने केटी कि अर्काको श्रीमती अरे?
अर्को श्रीमती रहेछ, बच्चा दुइटा रहेछ, छोराछोरी दुइटा रहेछ, मेरो नानीहरू जत्रै
त्यसको श्रीमान चाहिँ छैन रहेछ दार्जिलिङमा?
छैन जस्तो, छोडे जस्तै छ।
दार्जिलिङ कुन ठाउँमा रहेछ घर चाहिँ
त्यो चाहिँ थाहा भएन कुन ठाउँमा त, दार्जिलिङ मात्रै सुने मैले त।
थाहा भएन। अनि तपाईँलाई पहिला त्यसरी झोक्याएर चाहिँ घरबाट बाहिर निस्किँदाखेरि तपाईँले कति कति दिन पश्चात चाहिँ यहाँ कोठामा आउनुहुन्थ्यो तपाईँसँग तपाईँको श्रीमान?
9 दिनमा, 12 दिनमा, 15 दिनमा आउँथ्यो।
कता गएर आउनुभयो बाबा भनेर सोद्धा के भन्नुहुन्थ्यो?
त्यसरी सोध्यो भने तँलाई के चाहियो भन्छ नि,
खानु दिएकै छ, लाउनु दिएकै छ भन्नुहुन्थ्यो,
काम गर्नु परे छैन भन्छ।
त्यसो भन्नुहुन्थ्यो। कमाएर ल्याएर चाहिँ उहाँले खुवाउनुहुन्थ्यो?
कमाएर चाहिँ खुवाउँथ्यो, दुई सक भए चाहिँ खुवाउँथ्यो नि।
दुई चार भाग चाहिँ खुवाउनुहुन्थ्यो। के छ नुवाकोटमा अहिले के छ जग्गा जमिन कति छ तपाईँको?
त्यो मान्छे जग्गा जमिन त्यति छैन, यसो पैसा आउने साउँदो रहेछ नि त्यो पाखातिर हो।
तपाईँलाई कुटपिट पनि गर्नुभयो श्रीमानले बिचमा?
कुटेको त चाहिँ छैन, अब कराइरह्यो भने त कुट्थ्यो होला, म कराएन, चुपै चुपै लाग्यो। म त सुध्रिन्छ कि भनेर चुप लाग्यो, तर सुध्रिएन, यो सुध्रिने मान्छे त होइन रहेछ।
पहिला के भनेर माग्न आउनुभएको थियो तपाईँलाई? माग्न आउँदा, हात माग्न आउँदा?
बिहे गर्ने बेलामा त्यति बेला के के भनेर माग्न आउँछ नि, पटक पटक एकचोटि आएको होइन, कतिचोटि आएर दिएको।
धेरै पटक आउनुभयो। त्यहाँदेखि तपाईँलाई विवाह गरेर छोड्नुभयो।
बिहे गरेर यस्तो बिजली बनाएर छोड्यो मलाई।
तपाईँ र तपाईँको श्रीमानपट्टिको बच्चा बच्ची दुईवटा मात्रै हुनुहुन्छ।
दुईवटा छ।
उमेर पनि पुग्यो, छोरा त विदेश जानुभयो रहेछ दुबई है।
हजुर,
दुबईबाट बाबालाई फोन गर्नुहुँदो रहेछ छोराले कहिले कहिले?
छोरोले फोन गर्ने बेलामा खै नलाग्ने बनाख भन्ने कुरो गरिरहेको छ छोरोले मलाई त, त्यस्तो भने
छोराको फोन पनि नलाग्ने बनाइदियो। धेरै दुःख दिनुभएछ है। अनि अहिले आउनुहोस्, छलफलमा बसौँ, कुरा गरौँ, चाहिँ त्यो कान्छीलाई छोडिदिए भन्दाखेरि तपाईँलाई के भन्नुहुन्छ श्रीमानले?
नछोड्ने रे, जे हुने भइसक्यो, मिलेर बस्ने रे।
प्रमाणहरू के के छ तपाईँसँग? फोटोहरू अथवा के छ श्रीमानले त्यो के अरे त्यो सौतासँग खिचेको फोटोहरू छ?
फोटो छ, नम्बर छ, त्यही हो मेरो प्रमाण। यही हो, यो सौदा हो मेरो, राम्री बनाउँथे हो, दुनियाँ बिगार्ने हो, अर्काको घर बिगार्ने। जसरी भए नि आउनु पऱ्यो नेपाल, त्यहाँ दुनियाँसँग रमाइलो गर्दै हिँड्ने होइन, तेरो आज रमाइलोको दिन आउँदैछ फेरि।
यो केटीको नाम पनि भनिदिनु त दिदी।
सुनिता हो यसको नाम, बुढोले छोडेको हो यसलाई, त्यही भएर दुनियाँको बुढोलाई बोलाउँदै रमाइलो गर्छौ।
सुनिता प्रधान।
सुनिता प्रधान हो।
दार्जिलिङको कुन ठाउँ भन्दै थियो अघि यो बसेको? यो सुनिताको गाउँ
दार्जिलिङ मात्रै सुने मैले फेरि हो।
दार्जिलिङमा त इन्डियाको दार्जिलिङ होइन, नेपालको सिमानामै रहेछ लगभग।
हजुर हजुर,
दर्शकबिन, यति बेला हामी नुवाकोटकी एकजना पीडित दिदीको यो कुरा उठाइरहेका छौँ कि दार्जिलिङकी एकजना यी प्रधान दिदी सरिता प्रधान नामकी यी दिदीले चाहिँ उहाँको श्रीमान जगत लामालाई चाहिँ उहाँले चाहिँ श्रीमान खोसिदिनु भएको थियो, सौता लागेर आउनुभएको छ। धेरै उहाँको मन दुखेको छ। थोरै हामी कार्यक्रममा चाहिँ अब जोडिन्छौँ, उहाँको कुरा लिन्छौँ र त्यस पश्चात हामी दार्जिलिङकी सुनिता प्रधान र उहाँको श्रीमानसँग गरिएको छलफल र दार्जिलिङकी सुनिता प्रधानसँग गरिएको अत्यन्तै एक्सक्लुसिभ कुराकानी पनि ल्याउनेछौँ कि ताकि अबदेखि अर्काको घर अर्काको श्रीमतीले र अर्काको घर अर्काको श्रीमानले कसैले पनि नभाडुन्, नबिगारुन्। हामी यही भन्न चाहन्छौँ। एउटा पीडित दिदी नुवाकोटबाट हामीसँग रुँदै कराउँदै आउनुभएकोले उहाँको कुरा हामीले राखिरहेका छौँ र दिदीसँग हामी जोडिन्छौँ। यो चाहिँ प्रधान दिदीलाई दार्जिलिङबाट पनि ल्याएर आउनुभयो तपाईँको श्रीमानले घरमा?
एक रात राखेको रहेछ माका 2 गतेको लागेको रहेछ, 1 वर्ष भयो अस्ति माकाले।
एक रात चाहिँ राख्यो। अनि नेपाल प्रहरीमा प्रहरी प्रशासनलाई उजुरी गर्नु भएको छ कि छैन तपाईँले?
उजुरी गरे मैले।
के भन्नुभयो प्रहरी सरहरूले?
प्रहरी त के भन्छ र अब, यहाँ मिल्दैनन्, कानुनमै जाऊ भन्छ।
भनेपछि नुवाकोटमा पनि तपाईँले उजुरी गर्नुभयो।
नुवाकोटमा गरे होइन मैले, स्वयम्भूमा गरे।
ए, स्वयम्भू प्रहरी इलाका कार्यालयमा तपाईँले गर्नुभयो। त्यहाँ सरहरूले, प्रहरी सरहरूले स्वयम्भूमा चाहिँ तपाईँलाई कानुन अनुसार जानुहोस्, यहाँ हुँदैन भनेर भन्नुभयो।
हजुर हजुर,
अनि तपाईँहरूले के गर्दै हुनुहुन्छ, कानुनी पाटोहरू के के गर्दै हुनुहुन्छ अहिले
अब यसरी राम्ररी आएन भने यिनीहरूले म कानुनमै जाने हो, त्यही गरिदिने हो।
भन्नुभयो? तपाईँले त्यसो भन्ने।
हजुर,
दर्शकबिन, अहिले हामी यहाँ एकजना पीडित दिदीको कुराकानी उठाइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। अनि यो सुनितालाई त्यहाँ घरमा ल्याउँदाखेरि तपाईँलाई थाहा भयो? घरमा ल्याएर भित्र्याउँदाखेरि माथि नुवाकोटमा
मैले थाहा भएन नि, फर्किसकेपछि थाहा भयो। अनि म गएको भेट्दै भेटेन,
छलफल पनि बस्यो?
छलफल बस्यो होला कति दिनपछि, एक हप्तापछि बस्यो होला।
छलफलमा चाहिँ तपाईँको श्रीमान र यो सरिता प्रधान भन्ने केटीलाई राखेर कसले गर्नुभएको छ माथि?
यसलाई राखेन, बुढो मात्रै हो, बुढो मात्रै राखेको भाइहरूले
बुढो मात्रै। अनि भाइहरूले राख्दाखेरि बुढोले के भन्नुभयो श्रीमानले चाहिँ तपाईँलाई?
छोड्ने कुरो गर्यो नि त त्यसले।
त्यो केटीलाई छोडिदिन्छु भन्नुभयो।
हजुर हजुर, त्यही भएर
त्यसलाई म छोडिदिन्छु, तिमीलाई नै म चाहिँ अँगाल्छु अनि छोरा हेर्छु छोरी हेर्छु भनेर भन्नुभयो।
त्यस्तो भयो। अनि 2 महिनापछि त फेरि त्यतै गएँ नि।
त्यतै जानुभयो। अहिले 18 महिना बुढो आउनुभएको।
सौजले 18 लाग्यो। अब
तपाईँको श्रीमान घर फर्केर आउनुभयो भने सँगै बस्ने रहर छ कि छैन तपाईँसँग अहिले?
म त सौदासँग त मिलेर बस्न सक्दिनँ, अब छोरछोरी लाग्यो भने मिल्नु पऱ्यो नि।
श्रीमानसँग त श्रीमानको अझै पनि माया लाग्छ।
हजुर, खै माया लाग्छ कि अर्काले माया लाग्दैन, आफूले मात्रै लागेर खै।
जे होस् तपाईँको माया धेरै छ श्रीमानको होइन? श्रीमानलाई धेरै माया लाग्छ। श्रीमानले सँगै बसौँ, सँगै खाउँ, सँगै रमाउँ, अब म मेरो बुद्धि बिग्रियो अब सुधार्छु भनेर भन्नुभयो भने तपाईँ अझै पनि श्रीमानसँग बस्न चाहनुहुन्छ मिलेर?
हजुर,
कान्छी ल्यायो भने चाहिँ बस्न चाहनुहुन्न।
म बस्दिनँ कान्छीसँग त, म किन स्वीकार्नु पऱ्यो? छोरोको ठाउँमा छोरै छ, छोरीको ठाउँमा छोरी छ, म लुलु लङ्गौटो छैन, म त स्वीकार्दैन।
अन्तिममा तपाईँलाई तपाईँको श्रीमानले अधिकार कस्तो कस्तो दियोस् भन्न चाहनुहुन्छ दिदी?
अब मिल्दै नमिले भन्दा अब अधिकार त कानुनले के के उ गर्छ होला, त्यही दिन्छ होला नि। यही नक्कली हो, मेरो बुढोले पटक पटक बोलाउने, 6-6 महिना भेट्न जाने, खुरुक्क यहाँ आउने कि नआउने, तेरो के हुने रहेछ यहाँ आएपछि त थाहा हुन्छ। त त्यहाँ त रमाइलो गरेर हिँडिरहेको छ, कसले नि देखाएको छैन, मेरो छोरीले देखाएको छैन, मैले देखाएको होइन। त्यहाँ त रमाइलो भयो नि तिमीहरूलाई, यहाँ आएपछि तैँले थाहा हुन्छ।
यसको नाम के अरे दिदी, दार्जिलिङको यो केटीको नाम?
दार्जिलिङको त्यो सुनिता प्रधानले हो, नक्कली कहीँ नभएको बेसी रहेछ दुनियाँलाई बिगार्ने।
ए सुनिता। तपाईँको श्रीमान खोजिदियो यसले।
मेरो श्रीमान खोजिदियो नि यसले, मेरो घर बिगारेर त्यसले के भयो? जाने मान्छे त कान्ने गेट खोजेर गए भइहाल्यो नि, किन अर्काको बुटो ताक्नु पर्ने, अर्काको घर बिगार्नु पर्ने, त्यसलाई अधिकार कसले दियो?
कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई केही लागेको छ श्रीमानले त्यो कान्छी सौतासँग श्रीमानको कन्ट्र्याक्ट भइरहेछ, हिँडिरहेछ, मलाई एक्लै पारो भन्ने तपाईँको त्यो एउटा मनमा छ, त्यो पनि भइरहेछ होइन? अन्त्यमा केही भन्नु छ त्यो प्रधान दिदीलाई, तपाईँको सौतालाई, दार्जिलिङकी सौतालाई?
त्यो प्रधानलाई त त्यो दार्जिलिङको मान्छेले त्यसलाई त्यो यो भिडियोहरू देखाइदियो, त्यसले नहेर्ने होला, म त्यही भन्न चाहन्छु। अनि त्यो चाहिँ यता आउनै पर्छ,
त्यो आउनुपर्छ यहाँनिर।
आउनै पर्छ त्यो त।
घर बिगार्नु भएन होइन?
घर मेरो घर बिगाऱ्यो नि त मेरो,
तपाईँको त घर बिगारिदिएछ नि त होइन? एउटा छोरा त्यत्रो उमेर पुगेको, छोरी उमेर पुगेको छ, तपाईँको श्रीमानको पनि बुद्धि के भएको होइन, त्यो प्रधान केटीको पनि के भएको होइन?
के भएको त्यसले बुझ्नुपर्छ नि, केटाले नबुझे नि केटीले बुझ्नुपर्छ नि। त्यो बच्चाको त्यसलाई बुढोले दुःख दिनु कति जल्यो होला त्यसको मन, त्यसले थाहा हुनु परेन।
तपाईँले तपाईँको श्रीमानलाई त केही त्यस्तो दुःख अनि त्यस्तो नराम्रो गाली गलौज अथवा केही त भन्नुभएको छैन?
मैले चाहिँ यसरी नहिँ कहाँ गएको चाहिँ सोधेँ हो मैले, म सोध्नु पाउँछ नि, म बुढी हो, अधिकार छ नि मेरो, छैन।
आँखाहरू त लाउनु भएको छैन? जस्तो आँखा लाउने भन्छ नि
अनि त्यसरी पटक पटक हराएपछि त घरको बुढीले नसोधेर त्यसलाई कसले सोध्छ त अनि? यसलाई सपोर्ट पनि घरको त्यो बाउआमाले दिएको छ कि त्यही भएर हो।
उसको बाबाआमाले
कुखुरा काटेर भित्र खाने यिनीहरूले घरमा।
पर घरमा त्यो केटीलाई, परको केटीलाई।
हजुर,
अनि त्यति बेला तपाईँले प्रहरीलाई उजुरी गर्न पनि भ्याउनु भएन भित्राउँदाखेरि होइन?
भएन, थाहै भएन।
सुटुकै गरेर थाहा नपाइकन। माइती घर कति टाढा तपाईँको त्यहाँबाट?
माइती त अलि टाढा टाढै छ।
अलि टाढै छ।
हजुर,
लगेर उसको बाउ माइतीकोमा भित्रै आयो, बाबुआमाकोमा।
भित्राएर कुखुरा काटेर दिएर फर्केछ, थाहा छैन मलाई।
कति दिन बसेछ उनीहरू त्यहाँनिर?
एक रात बसेछ, बस्यो एक रात।
एक रात चाहिँ बस्यो, बुहारी ल्याएँ मैले भनेर लगो।
सासूले आफ्नै सुत्ने ओछ्यान छोड्दैछ, त्यस्तो छ सासू।
ए अँ, सासूको ओछ्यानमा।
त्यसरी सुतेर आएछ। त्यहीदेखि त अनि हामीले भाइहरूले समातेको, अनि त्यही भएर त्यही भाग्नै खोजिरहेको कि
तपाईँको माइतीहरूले चाहिँ के भन्नुहुन्छ यो मान्छेलाई, यो तपाईँको श्रीमानलाई, यो फटा ज्वाइँलाई के गरौँ, के कसो गरौँ भनेर के भन्नुभएको छ? कस्तो सल्लाह दिनुभएको छ यो कान्छी ल्याउने मान्छेलाई?
के भनेर अब मिलेर बस्यो भन्दा त्यताको छोडेर ऊ गऱ्यो भन्दा भनेर छोड्यो भन्दा भाइहरूले त वडामै छलफल भएर छोड्ने भन्ने त त्यति बेला त
त्यति बेला छोड्ने खालको कुरा थियो, मिल्ने खालको कुरा थियो।
मिल्ने कुरो थियो, मसँग मिल्ने थियो, त्यताको छोड्ने कुरो थियो। अहिले चाहिँ फेरि 2 महिनापछि त फेरि फरार, कोठामै नआउने बनायो।
दर्शकबिन, यति बेला हामीले नुवाकोटकी एकजना दिदी सञ्चमा तामाङको यो पीडा उठाइरहेका छौँ कि उहाँको श्रीमानले दार्जिलिङकी यो सुनिता प्रधानलाई, यो केटी फोटोमा देखिराख्नु भएको छ, उहाँको श्रीमान हो, उहाँलाई चाहिँ उहाँको श्रीमानले कान्छी श्रीमती बनाएर विवाह गरेर लगेको भनेर दिदीले हामीलाई गुनासो राख्नु भएपछि र सम्बन्धित निकाय प्रहरीमा पनि उहाँले उजुरी गर्नु भएपछि मात्रै हामीले यो कुरा उठाएका हौँ। हामीले उहाँहरूको यो घरभित्रको घर भाँड्ने कुरा गरेका होइनौँ। भर्सक हामीले मिलोस् हामी भन्न चाहन्छौँ। यी दिदी र उहाँको श्रीमान जगत लामा दाई मिल्नुपर्छ। छोरी रहेछिन् ब्याचलर पढ्दै गरेकी, छोरा रहेछन्, दुवैमा जागिर खान गएका, धन कमाउन गएका यी दुईटा लाला बालालाई सम्झेर जगत लामा दाईले आफ्नो यी यति सोझी दिदीलाई, आफ्नो श्रीमतीलाई तपाईँले घरबार बिगार्नुहुन्न, आउनुपर्छ, मिलेर बस्नुपर्छ, हामी यही भन्न चाहन्छौँ। हामी दुवै पक्षको कुरा राख्छौँ, जगतले के भन्ने अन्तिममा र उहाँको श्रीमतीले के भन्ने र दार्जिलिङमा रहेकी ती सौताले, उहाँको सौताले के भन्छन् भन्ने विषयमा पनि हामी कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछौँ। भिडियो सामग्री अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र नुवाकोट तारकेश्वर गाउँपालिका वार्ड नम्बर 5 निवासी, कान्ले निवासी सम्पूर्ण हाम्रो दर्शकहरूले यो भिडियो तपाईँहरूको फेसबुकको के के चलाउनुहुन्छ, फेसबुकको वाल वालमा पुग्ने गरी सेयर गरिदिनु होला, ताकि अब नुवाकोटमा यी यस्ता घटनाहरू नघटोस् र नेपालमा पनि यी यस्ता घटनाहरू नघटोस् हामी भन्न चाहन्छौँ।